नेकपा एमालेमा रूपान्तरण र पुनर्गठनको आवाज घनीभूत रूपमा उठेपछि अध्यक्ष केपी शर्मा ओली राजीनामाको दबावमा परेका छन्। जारी बैठकमा 80% सचिवालय सदस्य उनको राजीनामाको पक्षमा उभिएका छन्। शुक्रबार 4 उपाध्यक्ष र शनिबार महासचिव शंकर पोखरेल सहित 3 उपमहासचिव र 5 सचिवले ओलीले पार्टी बनाउन पद त्याग गरेर सहयोग गर्नुपर्ने धारणा राखेपछि ओली दबावमा परेका हुन्। नेताहरूका अनुसार सचिवालय बैठकमा सचिव महेश बस्नेत मात्र ओलीको पक्षमा उभिएका छन्। शुक्रबारको बैठकमा 4 उपाध्यक्षले अध्यक्ष ओलीको राजीनामा मागेकोमा शनिबार महासचिव शंकर पोखरेल, उपमहासचिव योगेश भट्टराई लगायतका नेताहरूले अध्यक्ष ओलीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न भनेका हुन्। यसअघि अध्यक्ष ओलीलाई साथ दिँदै आएका उनका विश्वासपात्र महासचिव शंकर पोखरेलले नै शनिबारको बैठकमा खुलेरै ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको एक नेताले बताएका छन्। पार्टी पुनर्गठनको आवाज ठूलो छ, अब पार्टी यतिकै अवस्थामा अघि बढ्न सक्दैन, महासचिव पोखरेलले बैठकमा भनेका छन्। यथास्थितिबाट अघि बढ्न सकिँदैन। पोखरेलले राजीनामाको शब्द प्रयोग नगरेर मार्ग प्रशस्त भन्ने शब्द प्रयोग गरेका थिए। तर बैठकमा उपमहासचिव योगेश भट्टराईले भने राजीनामा शब्द नै प्रयोग गरेका थिए। पोखरेल र भट्टराई बाहेक शनिबारको बैठकमा उपमहासचिव रघुवीर महासेठ, लेखराज भट्ट लगायतले पनि आफ्नो धारणा राखेका थिए। त्यस्तै सचिवहरू छविलाल विश्वकर्मा, राजन भट्टराई, महेश बस्नेत, हिक्मत कार्की लगायतले अहिलेको पार्टीको अवस्थाबारे आफ्ना धारणा राखेका थिए। अब आजको बैठकमा शेरधन राई, भानुभक्त ढकाल, खगराज अधिकारी र यमलाल कडेलले धारणा राखेपछि ओलीले जवाफ दिएसँगै बैठक सकिनेछ। शुक्रबार उपाध्यक्षहरू रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त, गोकर्ण विष्टले धारणा राखेकामा उपाध्यक्ष थापा बाहेकका नेताहरूले पार्टी पुनर्गठनका लागि अध्यक्ष केपी शर्मा ओलीले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। 19 जनाको सचिवालयमा अध्यक्ष अनि उनको पक्षमा अहिलेसम्म बोलेका 2 जना गर्दा जम्मा 3 जना मात्र उभिएको र सचिवालयमा 80% सदस्य राजीनामाको पक्षमा उभिएको नेताहरूले बताएका छन्। बैठकमा सचिव हिक्मत कार्की, पद्मा अर्याल, राजन भट्टराई लगायतले पार्टी चलाउन सक्ने अवस्था नभएको बताएका थिए। यद्यपि ओलीले यी सबैको प्रतिवाद गरेका थिए। उनले निर्वाचित भएर आएको त्यसै नछाड्ने घोषणा गरे। शनिबार बोलेका 5 उपाध्यक्ष मध्ये रामबहादुर थापा बादल मात्र ओलीको पक्षमा खुलेका थिए। उनले संकटको समयमा नेतृत्वलाई साथ दिनुपर्ने र हेडक्वार्टरको रक्षा गर्नुपर्ने बताएका थिए। सचिवालयमा अल्पमतमा परेपछि ओलीलाई पद त्याग गर्न दबाव परेको छ। यद्यपि उनले आफू नछाड्ने घोषणा गरिसकेका छन्। सचिवालयमा एकपछि अर्को पदाधिकारी आफू विरुद्ध खुलिरहँदा ओलीले पार्टीलाई चौतर्फी आक्रमण भइरहँदा संकटमा पार्न खोजिएको दोहोर्याएका छन्। आफ्नै भनिएका नेताहरू मार्ग प्रशस्त गरेर जानुपर्ने पक्षमा उभिएपछि ओलीले विरोधीसँग मिलेर पार्टी सक्न खोजिएको बताए। उनले आफ्ना कुरा आज सम्बोधनमा राख्ने बताएका छन्। नेताहरूको कार्यविभाजन प्रस्तावको मूल एजेन्डा राखिएको सचिवालय बैठक पार्टी पुनर्गठनमा केन्द्रित भएको छ। गुन्डुमा बसेको सचिवालय बैठकमा महासचिव, 3 उपमहासचिव र 5 जना सचिवले आफ्नो धारणा राखेको उपमहासचिव लेखराज भट्टले बताएका छन्। बैठकमा बाँकी 4 जना सचिवले आज कुरा राखेपछि प्रस्तावित एजेन्डाबारे निर्णय गर्ने उनले जानकारी दिएका छन्। नेताहरूले बोल्दा बीचबीचमा अध्यक्षले दिशा निर्देश समेत गरेको उनले बताए। उनले बैठकमा उठेको विषयभन्दा धेरै अतिरञ्जित गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी बैठकका कुरा नेताहरूले मिडियालाई दिएको प्रति असन्तुष्टि जनाए। उनले भने, म जुन स्कुलिङबाट आएको छु, मलाई के लाग्छ भने बैठकभित्र विभिन्न प्रवृत्तिहरू आउँछन् र ती प्रवृत्तिमा बोल्ने, भन्ने वा लागेका विषयवस्तुहरू हुन्छन्, तर पार्टीको जुन मुख्य लाइन हो त्यो लाइन भन्दा बाहिर बोल्नुहुन्न भन्ने मलाई लाग्छ। उनले नेताहरू पार्टीको अनुशासन विधि र पद्धतिभित्र रहनुपर्ने बताए। उनले भने, आफूहरूलाई लागेका विषयवस्तुहरू राख्ने हाम्रो कमिटी छ, त्यहाँ राख्ने कुरा हुन्। आज जो जो कमरेडहरू बोल्नुभयो उहाँहरूले आफूलाई लागेका विषयवस्तु स्पष्ट रूपमा राख्नु भएको छ। नेतृत्व परिवर्तन हुनैपर्छ भन्ने कुरा त कसैले भनेको छैन, मलाई त्यस्तो लाग्दैन। पार्टीभित्र बैठक हुँदा नेतृत्वका कमी कमजोरीहरू यो यो थियो भनेर सकारात्मक नकारात्मक सबै कुरा राख्ने र आफ्नो अनुभूतिहरू राख्ने कुरा स्वाभाविक रूपमा हुन्छ। उनले बैठकमा नेतृत्वले राजीनामा गरिहाल्नुपर्छ भन्ने खालको कुरा नउठेको जिकिर गरे। हिजो शनिबारको बैठकपछि उनले भने, आजको बैठकको भाव पनि हाम्रो पार्टीभित्र जे समस्या छ त्यसको समाधान अध्यक्षकै नेतृत्वमा गरेर फेरि उहाँकै कमान्डमा अघि बढ्नुपर्छ भन्ने नै थियो भन्ने मेरो बुझाइ छ। पार्टीका कमी कमजोरी कहाँ कहाँ छन् त्यसको समीक्षा गरेर जहाँ सच्याउनु पर्ने हो र जसका कमजोरी छन् तिनलाई हटाएर पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। बैठक अहिले बिहान 11:30 बजे बस्नेछ। एमाले अध्यक्ष ओलीमाथिको राजीनामाको दबाब यो पहिलो पटक भने होइन। यसअघि जेनजी आन्दोलनपछि पनि उनको राजीनामा माग भएको थियो, तर विशेष महाधिवेशनबाट उनी फेरि अझ बलियो रूपमा अध्यक्षमा दोहोरिएका थिए। तर फागुनको निर्वाचनमा पार्टीले निराशाजनक मत पाएपछि त्यसको जिम्मेवारीसहित ओलीले मार्ग प्रशस्त गर्नुपर्ने पक्षमा अहिले उनकै विश्वासपात्रहरू उभिएपछि ओली दबावमा छन्। सहज रूपमा ओलीले पद नत्यागे उनलाई विशेष महाधिवेशन मार्फत नै हटाउने एमालेका असन्तुष्ट नेताहरूको तयारी छ।